नमस्कार, बिजनेस न्यूजमा स्वागत छ। सुरुवातमा बिजनेस न्यूज हेडलाइन्स। सरकारले फागुन 1 गतेदेखि प्रधानमन्त्री रोजगार कार्यक्रम सञ्चालन गर्ने, देशभित्र रोजगारीका 14 क्षेत्र निर्धारण, 100 दिनमा न्यूनतम 55,000 पारिश्रमिक। अर्गानिक तरकारी उत्पादन गर्ने होडबाजी बढेसँगै काठमाडौं आसपासका कृषकहरू अर्गानिक खेतीमा आकर्षित, उपभोक्ताको सोच परिवर्तन हुन नसकेको कृषकको गुनासो। 20 अर्ब पूँजीसहित पूर्वाधार विकासमा लगानी गर्न पूर्वाधार बैंकको स्थापना, यातायात पर्यटन जलविद्युतको क्षेत्रमा लगानी गर्ने। देशभर सञ्चालित 65% ग्रील उद्योग दर्ता हुन नसक्दा साना व्यवसायी मारमा, ग्रील तथा स्टील उद्योगबारे सरकार उदासीन भएको आरोप। र सोमबार शेयर बजारमा सामान्य अंकको वृद्धि, लगानीकर्ता पर्ख र हेरको अवस्थामा रहँदा कारोबार रकममा भने न्यून। हामी निरन्तर बिजनेस न्यूजमा छौं। सरकारले फागुन 1 गतेदेखि प्रधानमन्त्री रोजगार कार्यक्रम सञ्चालन गर्ने भएको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले पत्रकार सम्मेलन गरी देशभित्र न्यूनतम रोजगारीको प्रत्याभूत गर्ने र विदेशिनुपर्ने बाध्यता अन्त्यका लागि प्रधानमन्त्री रोजगार कार्यक्रम सञ्चालन गर्न लागि जनाएको हो। बेरोजगारलाई क्षमता र योग्यता अनुसार न्यूनतम रोजगार दिने र त्यसो गर्न नसके बेरोजगारी भत्ता उपलब्ध गराउने सरकारको योजना छ।
सरकारले चालु आर्थिक वर्षको बजेटमा प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत रोजगारलाई पहिलो प्राथमिकतामा राखेको छ।
पूर्वाधार लगायतका 14 क्षेत्रमा रोजगारी सिर्जना गर्ने र उद्यमी बनाउने योजना अघि सारेको छ। युवालाई उद्यमी बनाउन सहुलियत कर्जा उपलब्ध गराउने समेत मन्त्रालयले जनाएको छ।
पुँजीगत खर्चको एउटा निश्चित प्रतिशत रोजगारी सिर्जनाको लागि खर्च हुनेछ र निर्वाह भत्ताको लागि तोकिएको मापदण्डभित्रको जनशक्तिले जति मात्रामा रोजगारी पाउँदैन त्यसलाई निर्वाह भत्ता प्रदान गर्नको लागि जति रकमको आवश्यकता पर्नेछ राज्यले त्यो प्रकारको व्यवस्था मिलाउनु पर्ने आवश्यकता छ।
बेरोजगार र रोजगारीका अवसर लगायतका तथ्याङ्क संकलन गर्ने उद्देश्यले सरकारले प्रत्येक स्थानीय तहमा रोजगार सूचना केन्द्र स्थापना समेत गरेको छ। चालु आर्थिक वर्षको पहिलो 6 महिनाभित्र 753वटै स्थानीय तहमा रोजगार सूचना केन्द्र सञ्चालनमा ल्याएको मन्त्रालयले जानकारी दिएको छ। सहरदेखि गाउँसम्म अर्गानिक तरकारी उत्पादन गर्ने होडबाजी चल्न थालेको छ। उपभोक्ताको स्वास्थ्य मात्र होइन, जैविक पर्यावरणका लागि पनि अर्गानिक उत्पादन आवश्यक छ। तर अर्गानिक तरकारीको मूल्य केही महँगो हुने भएकोले उपभोक्ताको सोच भने परिवर्तन हुन नसकेको कृषकको गुनासो छ। एक रिपोर्ट।
काठमाडौँ गोकर्णेश्वर नगरपालिकाका कृषक गाउँमै अर्गानिक तरकारी फलाउने होडबाजीमा छन्। एकातिर जैविक पर्यावरण जोगाउने र अर्कोतिर उपभोक्ताको स्वास्थ्यलाई ध्यानमा राख्दै कृषकहरू अर्गानिक खेती प्रणालीमा केन्द्रित हुन थालेका छन्। तर उपभोक्तामा सचेतना आवश्यक रहेको उनीहरूको भनाइ छ।
केही अझै छ नि यसमा।
गोकर्णेश्वर एक मूल खर्काका सुखबहादुर तामाङले अर्गानिक तरकारी खेतीबाट मात्रै मासिक 60,000 आम्दानी गर्छन्। उनी मात्रै होइन, कुरी गाउँ, ओख्रेनी, चिलाउने गाउँका 28 कृषक परिवार पनि अर्गानिक खेतीमै रमाएका छन्। उनीहरूले काउली, गोलभेडा, आलु, प्याज, सिमी लगायतका तरकारी बाली उत्पादन गर्दै आएका छन्।
कुखुराको मल, बाख्राको, भैँसीको त्यस्तै हो सर, अरू हालेको छैन। पहिला त थाहै थिएन सर, उहाँ सरहरूले सिकाएर तालिम दिएर अलिअलि।
मूल खर्क बागमती जलाधार क्षेत्रको माथिल्लो तटीय क्षेत्र भएकोले पनि कृषकहरू आफूले उत्पादन गर्ने तरकारी बालीमा रासायनिक मल र कीटनाशक औषधिको प्रयोग गर्दैनन्। खेतबारीमा प्रयोग गरिएको कीटनाशक औषधि र रासायनिक मल पानीले बगाएर बागमतीमा पुग्ने डरले पनि कृषकहरू सचेत छन्। पारिस्थितिकीय प्रणालीलाई बलियो बनाइराख्न र जलाधार क्षेत्रलाई स्वच्छ बनाइराख्न गाउँमा अर्गानिक खेतीको अवधारणा ल्याइएको अभियन्ता बताउँछन्।
अर्गानिक खेती गर्दाखेरि मानिसको स्वास्थ्यमा पनि सकारात्मक असर पर्ने, त्यसको साथसाथै यदि अर्गानिक खेती यो चारवटा बस्तीहरूमा गरियो भने चाहिँ यहाँ प्रयोग गरिने विषादीहरू, रासायनिक मलहरू जुन कालान्तरमा के हुन्छ भन्दाखेरि बागमती नदीमा गएर चाहिँ मिसिन्छ।
विषादी प्रयोग गरी उब्जाइएका तरकारी र फलफुलभन्दा जैविक मलको प्रयोग गरिएका उत्पादन तुलनात्मक रूपमा महँगो भए पनि तिनको माग भने बढ्न थालेको छ। अर्गानिक तरकारी र फलफुल तुलनात्मक रूपमा 20 देखि 30% महँगो हुने गरेको छ। हिजो आज बजारमा देख्दा चम्किलो सर्लक्क परेको र किरा नलागेको विषादीयुक्त उत्पादनलाई भन्दा बढी पैसा अर्गानिक उत्पादनलाई तिर्न अनकनाउने ग्राहकको कमी भने छैन। विकट जिल्लामा उत्पादन हुने मौसमी फलफुल र तरकारीको भरपर्दो र सुलभ ढुवानीको व्यवस्था गरिए उपभोक्ताले सस्तो दरमै गुणस्तरयुक्त तरकारी र फलफुल खान पाउने निश्चित छ। क्यामेरामा माधव प्रसाद घिमिरेका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।
20 अर्ब रुपैयाँको पुँजीसहित स्थापना भएको नेपालको एकमात्र पूर्वाधार विकास बैंकले स्वीकृति पाएसँगै राष्ट्र बैंकबाट सञ्चालन प्रमाणपत्र समेत पाएको छ। ठूला पूर्वाधारमा लगानी गर्ने उद्देश्य अनुरूप पूर्वाधार बैंक सञ्चालनमा आएको हो।
नेपाल सरकारको 10% सेयर र निजी क्षेत्रको 90% लगानीमा स्थापित पूर्वाधार विकास बैंकले गत बिहिबार अन्तिम स्वीकृति पाएको थियो। तर राष्ट्र बैंकले सोमबार बैंक सञ्चालनका लागि प्रमाणपत्र दिएको छ। बैंकले 40 अर्ब अधिकृत पुँजी, 20 अर्ब जारी पुँजी र 12 अर्ब चुक्ता पुँजी सहित सार्वजनिक तथा निजी साझेदारी मार्फत नेपालको पूर्वाधार क्षेत्रमा लगानी गर्ने उद्देश्य लिएको छ। बैंकले विभिन्न योजना सहित अर्को महिनासम्ममा सञ्चालनमा आउने तयारी गरेको छ। पूर्वाधार बैंकको 20 अर्ब मध्ये 40% अर्थात् 8 अर्ब रुपैयाँ सर्वसाधारणले खरिद गर्न पाउनेछन्। 3 वर्षको गृहकार्यपछि पूर्वाधार क्षेत्रमा लगानी गर्ने गरी यो बैंकको स्थापना सम्भव भएको हो। यो बैंकले लामो समयका लागि निक्षेप सङ्कलन गर्नेछ र ठूला ठूला पूर्वाधारमा लगानी गर्नेछ। बैंकले स्वदेशी तथा विदेशी मुद्रामा वित्तीय उपकरणहरू जारी गरी पुँजी निर्माण गर्ने लक्ष्य राखेको छ।
अव्यवस्थित रूपमा सञ्चालनमा रहेका ग्रील तथा स्टील उद्योगबारे सरकार आफै स्पष्ट छैन। सरकारले वातावरण मैत्री नभएको भन्दै ग्रील तथा स्टील उद्योग दर्तामा रोक लगाएको छ। बिना दर्ता मुलुकमा 65% उद्योग सञ्चालनमा रहेका छन्। सरकारको उदासीनताले नै अव्यवस्थित रूपमा उद्योग सञ्चालन भएको व्यवसायीहरू बताउँछन्। एक रिपोर्ट।
करिब 11,000 ग्रिल तथा स्टील उद्योग मध्ये हाल 65% उद्योगहरू बिना दर्ता सञ्चालनमा छन्। ती उद्योगहरू दर्ता गरी सञ्चालन गर्न चाहे पनि प्रक्रिया नै झन्झटिलो बनाइएको व्यवसायीको गुनासो रहेको छ। औद्योगिक व्यवसायी ऐन 2073 ले ऐन बमोजिम दर्ता नगराई उद्योगको स्थापना वा सञ्चालन गर्न र गराउन हुँदैन भन्ने स्पष्ट व्यवस्था गरेको छ। तर बिना दर्ता उद्योग सञ्चालनमा आएको तर्फ सरकारी मौनता कायमै छ। सरकारले वायु प्रदूषण तथा वातावरण प्रभाव मूल्याङ्कन भन्दा बाहिर रहेको भन्दै 2053 सालदेखि नयाँ उद्योगलाई इजाजत रोक लगाएको थियो। यदि दर्ता गर्न चाहेमा उद्योग स्थापना गर्न खोजेको क्षेत्रमा बसोबास गर्ने छिमेकीहरूको स्वीकृति लिनुपर्छ।
आधुनिक उपकरणहरू आइसकेको छ। हामी त्यस्ता उपकरणहरू प्रयोग गरेर स्वस्थ अनि वातावरण मैत्री उद्योग सञ्चालन गर्छौँ। त्यसमा सरकारले एउटा वातावरण बनाइदिनुहोस्।
घरेलु तथा साना उद्योगभित्र पर्ने ग्रिल तथा स्टील उद्योग बिना दर्ता र अवैध सञ्चालन हुँदा उद्योगी बीचको आन्तरिक द्वन्द्वले बजारमा मूल्यमा समेत एकरूपता छैन। सबै उद्योगहरू करको दायरामा आउनै पर्ने बताइरहँदा उद्योगी नै आउन चाहे पनि प्रक्रिया नमिलाउनुले अर्बौं रुपैयाँ राजस्व गुमाउनु परेको देखिन्छ। उद्योग विभाग भने वातावरणमा प्रभाव पार्ने उद्योगहरू दर्ता नहुने बताउँछन्।
कुनै पनि उद्योगहरू सञ्चालन भएको छ, खोलिया छ र त्यसले हामी आइको नाटक पनि गर्छौँ अथवा आई गर्ने कुरा पनि भन्छौँ, इआई गर्नुपर्छ ठुला उद्योगको लागि पनि भन्छौँ, तर उद्योगहरू त्यो प्रक्रिया पुरा नगरिकन सञ्चालनमा छन्।
5 लाखदेखि 5 करोडसम्म पुँजीमा यो व्यवसाय सञ्चालनमा छ। यी उद्योगबाट वार्षिक 40 अर्बको कारोबार हुने गरेको जनाइएको छ। ठूला औद्योगिक प्रतिष्ठानहरू निर्माणमा आवश्यक मेटल फेब्रिकेटिङ सम्बन्धी सबै सामानका कार्य ग्रिल तथा स्टील उद्योगमा पर्छ। ग्रिल तथा स्टीलमा 80% आत्मनिर्भर भएको छ। अझै पनि 20% सामान चीन र भारतबाट आयात हुन्छ। क्यामेरामा अशोक मानन्धरका साथ टिभी जर्नलिस्ट पवन तामाङको रिपोर्ट।
बिजनेस न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। नेपाल धितोपत्र बोर्डद्वारा वस्तु विनिमय बजार सञ्चालनका लागि अध्ययन गर्न गठन गरेको समितिले दुईवटा मात्र एक्सचेन्ज सञ्चालन गर्न उचित हुने सुझाव दिएको छ। नेपाल बैंकका अध्यक्ष तथा राष्ट्र बैंकका पूर्व कार्यकारी निर्देशक वासुदेव अधिकारीको संयोजकत्वमा गठित विज्ञ समूहले एउटा मात्र एक्सचेन्ज हुँदा एकाधिकार हुने र दुईभन्दा बढी हुँदा बजारले धान्न नसक्ने भएकोले दुईवटा मात्र एक्सचेन्ज स्थापना गर्न स्वीकृति दिनु उपयुक्त हुने सुझाव दिएको हो। त्यस्तै सुनचाँदी लगायत विदेशी मुद्राको भार पर्ने वस्तुभन्दा नेपाली वस्तुको डेरिभेटिभ तयार पारी कारोबार गराउने गरी स्वीकृति दिनु सुझाव दिएको छ। अहिले 5वटा एक्सचेन्जले स्वीकृतिका लागि बोर्डमा आवेदन दिएका छन्। अदुवाले राम्रो मूल्य पाउन थालेपछि पाँचथरका कृषक खुसी भएका छन्। गत वर्ष प्रतिमन 800मा अदुवा बिक्री गरेका किसानले यस वर्ष 3000 रुपैयाँसम्म पाएका छन्। तेह्रथुम, ताप्लेजुङ, पाँचथर र इलाममा उत्पादित अदुवा भारततर्फ निकासीमा सहज भएसँगै किसानले तेब्बर मूल्य पाएका हुन्। अघिल्ला वर्ष भारतले मुख्य सिजनमा काकडभिट्टा नाकाबाट अदुवा निकासीमा अवरोध गर्दै आएको थियो। तर नेपाल भारतबीच भएको व्यापार सम्झौतामा क्वारेन्टाइन हटाउने निर्णयपछि बिना जाँच अदुवा भारत निकासी भइरहेको छ।
इन्डियामा नाकाबन्दी गरेर 2 महिना नाकाबन्दी गरेकाले हामीलाई सबै अदुवा कुहिएर सडेर गरेर धेरै ठुलो घाटा आएको थियो। यसबाट अस्ति तपाईँको पुससम्म चाहिँ लगातार जान दिएको थियो। अहिले चाहिँ तपाईँको पारी चाहिँ तपाईँको नधोई चाहिँ छिराउन नदिएकाले गर्दा यहाँ धुलाबारीमा धोएर अनि डबल खर्च आइरहेको छ।
पाँचथरमा वार्षिक 10,462 मेट्रिक टनसम्म अदुवा उत्पादन हुने कृषि ज्ञान केन्द्रले जनाएको छ। भारतीय बजार सुनिश्चित नहुँदा किसानले अदुवा खेती घटाएका थिए। अघिल्लो भन्दा यस वर्ष अदुवाको उत्पादन 30% घट्ने अनुमान छ। पाँचथरको मिङ्लाजोङमा रहेको सेन्सेलुङ चिया बगान 21 वर्षपछि सञ्चालनमा आएको छ। द्वन्द्वकालमा जग्गा विवाद हुँदा बगान लामो समयसम्म बन्द थियो। 2052 सालमा 85 लाख लगानीमा चिया बगान स्थापना भएको हो। करिब 500 रोपनीमा लगाइएको सेन्सेलुङ चिया बगानमा ठेकेदारको लापरवाही भएको स्थानीयको आरोप छ।
कमसेकम मलाई लाग्छ 3 किलोमिटर 4 किलोमिटर ढुवानी गर्नलाई 2500 रुपियाँ चाहिँ हामीले दिनु पर्यो। त्यो पनि समयमा चाहिँ तपाईँको पत्ती पुर्याउनु नपाएर धेरैजसो पत्तीहरू बिग्रेर गयो। त्यसो हुनाले अलिकति यसलाई व्यवस्थित गर्न सकिएको थिएन, सकिएन नै भनौँ न।
सञ्चालनमा आएको बगानले कुम्माए गाउँपालिका स्थापना भएको माङमालुङ टी स्टेटलाई हरियो चियापत्ती बिक्री गर्न थालेको छ। धेरै नोक्सानी भएपछि बगान पुनः बन्द गर्नुभन्दा केही मुनाफा हुने आशामा माङमालुङ टी स्टेटले गत वर्षबाट 15 वर्षसम्म लिजमा दिएर बगानको चिया टिप्न सुरु भएको छ। सोमबार नेपाली बजारमा सुनको मूल्य घटेको छ भने चाँदीको स्थिर छ। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य सामान्य घटेकोले नेपालमा पनि घटेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघका अनुसार सोमबार फाइन गुणस्तरको सुन प्रति तोला 100 रुपैयाँले घटेर 62,000 रुपैयाँमा कारोबार भएको छ। तेजाबी सुन 61,700 रुपैयाँमा कारोबार भएको छ। चाँदी भने गत शुक्रबारदेखि नै स्थिर रहँदै 775 रुपैयाँमा खरिद बिक्री भएको महासंघले जनाएको छ। अब शेयर बजार सम्बन्धी प्रसंग। शेयर बजारमा परिसूचक नेप्से सामान्य अंकले बढेको छ। घट्दो बजारमा देखिएको वृद्धिलाई करेक्सनको रूपमा लिन सकिने लगानीकर्ताहरूको भनाइ छ। बैंक तथा वित्तीय संस्थामा ब्याजदरको प्रभाव रहिरहँदा लगानीकर्ताले कारोबार घटाएका छन्, जसको असर शेयर बजारमा देखिएको हो।
बैंक तथा वित्तीय संस्थामा लगानी योग्य रकमको अभाव र त्यसले ब्याजदरमा निम्ति आएको वृद्धिका कारण लामो समयदेखि शेयर बजार घट्दो अवस्थामा छ। वित्तीय बजारमा तरलता सहज नहुँदासम्म संस्थागत तथा ठूला लगानीकर्ताले लगानी बढाउन सक्ने अवस्थामा देखिँदैन। त्यस्तै बैंकबाट कर्जा लिएर लगानी गर्ने लगानीकर्ता पनि बजारमा प्रवेश गर्न सकिरहेका छैनन्। त्यसैको प्रभाव शेयर बजारमा देखिएको विश्लेषकहरू बताउँछन्। सोमबार नेप्से परिसूचक 1.34 अङ्कले बढेर 1128.86 अङ्कमा बन्द भएको छ। सेन्सेटिभ परिसूचक पनि 0.19 अङ्कले बढेर 240.4 अङ्कमा बन्द भएको छ। वित्तीय बजारमा लगानी पुँजी अभाव भएपछि लगानीकर्ता पर्ख र हेरको अवस्थामा रहेका छन्। यसले बजारलाई अझै केही समय घट्दो अवस्थामा राख्ने देखिन्छ। आइतबारभन्दा सोमबार कारोबार रकम घटेको छ। 166 कम्पनीको 20 करोड 53 लाख 14,022 रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। त्यस्तै नेपाल राष्ट्र बैंकले मंगलबार मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा गर्ने सम्भावना रहेकाले पनि लगानीकर्ताले कारोबार रोकेको देखिन्छ।
बिजनेस न्यूज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। सरकारले फागुन 1 गतेदेखि प्रधानमन्त्री रोजगार कार्यक्रम सञ्चालन गर्ने, देशभित्र रोजगारीका 14 क्षेत्र निर्धारण, 100 दिनमा न्यूनतम 55,000 पारिश्रमिक। अर्गानिक तरकारी उत्पादन गर्ने होडबाजी बढेसँगै काठमाडौं आसपासका कृषकहरू अर्गानिक खेतीमा आकर्षित, उपभोक्ताको सोच परिवर्तन हुन नसकेको कृषकको गुनासो। 20 अर्ब पूँजीसहित पूर्वाधार विकासमा लगानी गर्न पूर्वाधार बैंकको स्थापना, यातायात पर्यटन जलविद्युतको क्षेत्रमा लगानी गर्ने। देशभर सञ्चालित 65% ग्रील उद्योग दर्ता हुन नसक्दा साना व्यवसायी मारमा, ग्रील तथा स्टील उद्योगबारे सरकार उदासीन भएको आरोप।
र सोमबार शेयर बजारमा सामान्य अंकको वृद्धि, लगानीकर्ता पर्ख र हेरको अवस्थामा रहँदा कारोबार रकममा भने न्यून। बिजनेस न्यूज अहिलेलाई यति नै। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।